नेपाली राजनीतिमा फेलर भए हैन, अब आफ्नो बजेटको 30% मात्रै खर्च गरे, हर्क साम्पाङ स्टन्ट गर्दै ठिक भए, यसो भन्छन् के कुरा काट्नेहरूले। यो हो, यसलाई मान्नुहुन्छ त तपाईँ? पत्याउनुहुन्छ?
यो कुराको म सरासरी खण्डन गर्छु, किन यो कुरा हुँदै होइन। उहाँ 20औं वर्षदेखि राजनीतिको अग्रपङ्क्तिमा भएको, मन्त्री परिषदसम्म भएको, क्याबिनेटसम्म भएको नेताहरूको पनि त उपलब्धि केही छैन नि त। उहाँहरू त भर्खर आउनु भएको छ, एउटा कार्यकाल पुरा गरिसक्नु भएको छैन, तैपनि उहाँहरू त गरिराख्नु भएको छ। हामीले देखेको कुराहरूलाई, त्यो कुराहरूलाई देखेको कुराहरूलाई हो भन्न सक्नुपर्छ। त्यो कुराहरूले त उहाँहरू त सफल भइसक्नु भयो। जति पनि नेता 20औं वर्ष अगाडिदेखि जति पनि यो पार्टीहरू स्थापित भए, पार्टी स्थापित भएदेखि बनेको नेताहरूले त केही पनि उपलब्धि गर्न सकेको छैन। उहाँहरूको केसमा त बालेन शाह, हर्क साम्पाङ, गोपी हमालजीहरू धेरै माथि हुनुहुन्छ र उहाँहरू एउटा क्रान्तिकारी, उहाँहरू विकास, उहाँ व्यक्तिहरूभन्दा पनि एउटा व्यक्तिभन्दा पनि क्रान्तिको रूपमा चाहिँ मैले उहाँहरूलाई चाहिँ लिएको छु, विकास क्रान्ति।
हर्क साम्पाङले गरेको कामहरू याद छ तपाईँले? के के गर्नुभयो उहाँले?
मलाई यति चाहिँ थाहा छ कि जुन जे जनताले चाहन्छ त्यो कुरा उहाँले गर्नुभयो। एक्ज्याक्टली यही भन्नुभन्दा त्यही नै हो।
खानेपानी,
उहाँको
खानेपानी जे जति त्यहाँको
स्वास्थ्य, शिक्षा,
श्रमदानै उहाँको मुख्य एउटा नारा हो क्या।
श्रमदान।
स्थानीयवासीहरूलाई आवश्यक
ल तपाईँ ठ्याक्कै हर्क साम्पाङले के के काम गरेर ठ्याक्कै एक्ज्याक्ट भन्नुहोस् त, के के मनपर्ने ठ्याक्कै दिमागमा आउने काम चाहिँ के छ नोटिस गर्नुभयो?
एकदम देशमा चाहिँ कस्तो छ भने अब त्यसै पनि देश ऋणमा छ, सायद चान्चुन देश 23 खर्ब चान्चुनको देश अझै पनि ऋणमा छ, करिब व्यक्ति प्रति व्यक्ति 80,000। यसै पनि यो देशमा राज्यले चाहिँ हरेक क्षेत्रमा चाहिँ लगानी गरेर होइन आफ्नो पुँजी फसाएर विकासलाई टेवा पुग्नलाई सकिरहेको अवस्था छैन। यस्तो बेला चाहिँ हर्कले एउटा नयाँ क्रिएसन के गर्यो भन्दाखेरि श्रम गरौँ, हामी आफै श्रम गरौँ, श्रमबाट हाम्रो देशमा भएको खर्चलाई बच्यो। सायद अहिले हिसाब गऱ्यो भने सायद मैले कति क्यालकुलेसन गर्न त अहिले कति क्यालकुलेटमा नअट्ला, त्यो मूल्य बराबरको उहाँले कम्तीमा श्रम दिएर चाहिँ एउटा खानेपानीको चाहिँ त्यो धरानको जनतालाई चाहिँ त्यो हाहाकारबाट मुक्त गराइदिनु भयो नि त।
हो हो, श्रम गर्नुभयो। हो हजुर। तर नेपालीहरूले स्वाङभन्दा भ्वाङ ठुलो पार्छन् भन्छन् के होइन? आफ्नो कमाइ छैन तर ऋणै काटेर भए पनि राम्रो लुगा लाउनुपर्छ, नक्कल पार्नै पर्छ, देखाउनै पर्छ होइन? आफ्नो कमाइभन्दा धेरैको चाहिँ जुत्ता लाउनुपर्छ, आफ्नो महिनाभरि आउने सेलेरीको भन्दा बढीको महँगो चाहिँ जुत्ता लाउनुपर्छ भन्ने नेपालीको बानीले देश बिगारेको। आफ्नो उत्पादन छैन, उद्योग कल कारखाना छैन, विदेशी ऋण ल्याएर भए पनि यहाँनिर चाहिँ बिहान बेलुका मासु भातै खानुपर्छ, चिल्लो गाडीमा हिँड्नुपर्छ, यो कारणले देश डुबेको भन्छन् नि। यो अवस्थामा हर्क साम्पाङले त घाँटी हेरी हाड निलोपर्छ, स्वाङभन्दा भ्वाङ ठुलो पार्नु हुँदैन भनेर चाहिँ आफ्नो हातले श्रम गरेर उत्पादन बढाउनुपर्छ, विकास गर्ने बजेट छैन, त्यो कारणले श्रमदान गरेर विकास गर्नुपर्छ भनेर श्रमदान गर्दाखेरि स्टन्ट भयो अरे। हो।
अब त्यो उनीहरूको केही पर्सेन्ट मात्रै हो, केही पर्सेन्टले त्यो अब मलाई चाहिँ लाग्छ त्यो त्यसरी त्यो वक्तव्य त्यसरी राख्ने व्यक्ति मान्छेहरू चाहिँ पक्कै पनि कोही पार्टीको व्यक्तिहरू हुनुपर्छ। तर नर्मल्ली एउटा जो आवश्यकताको महसुस गरिरहेको छ नि जनता, वास्तविक त मेरो आवश्यकता के हो त्यो महसुस गर्ने जनताले त्यो पक्कै पनि बोलेको होइन। म यसरी भन्छु, त्यो पार्टीको केही व्यक्तिहरूले रिसिभीको कारणले, अब उहाँ त स्वतन्त्रबाट विजय हुनुभएको हो, कुनै पार्टीगत रूपमा पार्टीको झन्डा ओढेर होइन, एउटा राष्ट्रको झन्डा ओढेर जित्नु भएको हो नि त, राष्ट्रको झन्डा बोकेर जित्नु भएको हो नि त।
हो हो।
त्यसैले उहाँप्रतिको एउटा डाहा होला, उहाँप्रतिको रिस होला, त्यस्तो केही पर्सेन्ट त आउनै पर्छ। त्यस्तो केही पर्सेन्ट आएर नै ऊ अझै चम्किने हो, उहाँ अझै चम्केर जाने हो, उहाँले अझै पनि आफूमा क्रिएटिभिटी ल्याउने हो, अझै अरू कामहरू। अब अहिले श्रम होइन, जसरी श्रम यो श्रमदानबाट चाहिँ जीवनदान भन्ने एउटा नारालाई चाहिँ उहाँले मूर्त रूपमा देखाइदिनु भयो त।
ठ्याक्कै भन्नुहोस्, हर्क साम्पाङ कस्तो मान्छे?
पहिले म एकदम ठाडो स्वभावको, म गर्छु गर्छु गर्दिनँ गर्दिनँ।
तर पाके भन्छन् धेरैले हर्क साम्पाङलाई,
अब त्यो केही
पाके हो
त्यो स्टाइलमा उहाँको गर्ने स्टाइल हो
होइन? बौद्धिक बन्नलाई के राम्रो लुगा, महँगो महँगो ब्रान्डेड लुगा लाउनु पर्ने हो?
त्यो त, उहाँको त्यो गर्ने स्टाइल हो सर
उहाँले चाहिँ आफ्नो श्रमदान गर्दाखेरि साधारण ड्रेस लगाउँदाखेरि पाके भइन्छ अरे नि त। यहाँ त बौद्धिक बन्नलाई त ब्रान्डेड लुगा लाउनुपर्छ अरे, देखाएर हिँड्नुपर्छ अरे, फेरि चेट्टो पर्नुपर्छ अरे, हो?
एकदम। किनभने अहिले कस्तो भने मान्छे त्यो बेला रुखको पातले चाहिँ बोक्राहरूले जसरी शरीर ढाक्थे नि, त्यो अहिले ढाक्यो भने अब फेसनमा जाँदैछ क्या त्यो, अब पुस्ता फेरि पल्टेर आउँदैछ क्या। त्यसरी उहाँलाई त्यो कुन तरिकाले कसले
त्यही त, तपाईँको फाटेको लुगा गरिबले लाए अनि अभाव हुन्छ, तर त्यही लुगा धनीले लाए फेसन हुन्छ। तपाईँ फेसनको मोडल पनि हुनुहुन्छ, तपाईँ हुनुहोस् त, होइन?
हर्क साम्पाङजीको उहाँको त्यो हजुर हजुर
होइन, मेरो प्रश्नको जवाब दिनुहोस् न। एउटा फाटेको लुगा च्यातिएको लुगा लगायो भने तपाईँहरूको लागि फेसन हुन्छ, तर गरिबले लगायो भने खिसी टिउरी बन्छ, होइन?
हजुर हजुर हजुर
खिल्ली हुन्छ, खिल्ली उडाउँछ, यसको त लुगै रहन्छ, फाटेको लुगा लगायो भन्छ, तर तपाईँले लगायो भने फेसन बन्छ, होइन?
हजुर हजुर त्यसरी पनि लिनु भएन, त्यसरी किनभने अब के भन्छ मान्छेको त्यो दृष्टि र दृष्टिकोणको विषय आउँछ नि, हामी कसैले कसरी त्यसलाई विश्लेषण गर्छ भन्ने कुरा हो।
त्यही त समाजमा चलेको होइन, मान्छेको हेर्ने दृष्टिकोण त्यही त छ।
एक्ज्याक्टली त्यही होइन, तर हर्क साम्पाङजीको केसमा चाहिँ उहाँको त्यो जुन जुन लगाइ छ नि त्यसलाई चाहिँ मैले भन्दाखेरि चाहिँ उहाँको त्यो माटोप्रतिको, जन्मभूमिप्रतिको
एकछिन ल,
त्यहीँबाट मेरो हर्क साम्पाङजीको केसमा चाहिँ उहाँले त्यो जुन लगाउनु भएको छ नि त्यो चाहिँ माटोप्रतिको लगाव, माटोप्रति आफ्नो जन्मभूमिप्रतिको माया हो जस्तो लाग्छ मलाई।
होइन, उहाँ त चर्चित हुनुभयो, त्यही भएर उहाँको लगाव भयो, उहाँलाई पोजिटिभ पनि तरिकाले हेरे, होइन?
उहाँले हजुर हजुर
हेर्नेले त्यो पनि अहिले कतिपय त अर्कासँग पाखे डोके के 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 भन्छन्, होइन? भिर पाखामा हिँड्छन्। अब एउटा कट्टु र भेषमा चाहिँ लख्राङ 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 कुदिरहेको छ, होइन? खुकुरी भिर्छ, होइन? तर हर्क साम्पाङ नभइकन अरू कोही भइदिएको हो भने तपाईँ फेसन मोडलर पनि हुनुहुन्छ, तर त्यसो भन्छ नि त,
त्यो कुरा हो मानौँ, किन त्यो हो स्वीकारिन्छ, मान्छौँ।
स्वीकारिन्छ, होइन?
अब हामी त्यही कपडा लाउँछौँ अथवा मैले नभनौँ फेसन रनवेजमा लाउँछ भने त्यो एउटा डिजाइनर ड्रेस मानिन्छ।
यहाँ त के छ भन्दाखेरि गरिबले घरमा ढिँडो पकायो भने अभाव हुन्छ, धनीले 5 स्टार होटलमा गएर ढिँडो खायो भने सोख हुन्छ, होइन?
हजुर
त्यही छ हाम्रो समाज।
हो त्यही नै छ।
कति फरक रहेछ त हेर्ने दृष्टिकोण, होइन?
हजुर हजुर छ त्यो।
त्यसैले भन्छ सायद किताबको कभर हेरेर भित्र के छ त्यसको जज नगर्नु भन्ने यहाँनिर लागु हुन्छ, हुँदैन?
हजुर हजुर हो एकदम एक्ज्याक्टली।
हो? तपाईँको नजर भन्नुहोस्, हर्क साम्पाङ कस्तो मान्छे?
हर्क साम्पाङ चाहिँ मेरो नजरमा, मेरो पर्सनल नजरमा चाहिँ म यसरी लिन्छु, दुईवटा शब्द, एउटा रेभोल्युसनरी र भिजनरी पर्सन हुनुहुन्छ।
भिजनरी पनि,
हजुर भिजनरी
तर उहाँले त विकास गर्न सक्नु भएन अरे, त्यसो भन्छ त्यहाँ, त्यस्तो आरोप लाउँछन् त्यहाँका कार्यपालिका सदस्य, वडा अध्यक्षहरूले त।
यस्तो हो, उहाँले आफ्नो हदले भ्याएसम्म त गर्नुभएको छ नि। उहाँले आफ्नो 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 क्राइटेरियाभित्रको लागि त हाम्रो मन्त्री परिषदसम्म नै उहाँले विषय कुरा मुद्दा उठाउनु भएको छ नि त, त्यो कुराहरूलाई हेर्नुपर्छ। अब विरोध गर्ने मान्छेहरू त भइहाल्छ नि, एउटा वेल इस्टाब्लिस, एउटा वेल पर्सनालिटी भएको मान्छेको पछाडि हुन्छ, त्यो कुरामा चाहिँ ठिकै छ, विरोध पनि हुनुपर्छ, आलोचना पनि हुनुपर्छ र आलोचना गर्ने भन्दा बढी उहाँको सपोर्टमा हुनुहुन्छ त्यो लाग्छ मलाई।
हजुर, बालेन शाह चाहिँ कस्तो मान्छे?
बालेन शाह पनि त्यही नै, म दुईजना मैले त्यही नै मैले उहाँहरूलाई चाहिँ एउटा व्यक्तिभन्दा पनि क्रान्तिको रूपमा
त्यस्तै।
एकजना सिंह एकजना बाघ भनौँ
लिन्छु भन्नु।
ए, सिंह र बाघ भनेपछि बालेन शाह र हर्क साम्पाङ सिंह र बाघ दुईजना मिलेर अगाडि बढ्नु पर्यो।
न, त्यसरी लिउँ न, सिंह र बाघ बराबरै हो नि त होइन। त्यही त भन्दाखेरि एउटा सिंहलाई लिन्छ, अर्को बाघ लिन्छ नि त। त्यसरी उहाँ
अब आउने पुस्ताले, अब जति पनि राजनीतिमा आउँदै हुनुहुन्छ त्यो पुस्ताहरूले चाहिँ कसलाई चाहिँ आइडल बनाउने भन्दाखेरि हर्क साम्पाङजी, हाम्रो बालेन शाह, उहाँहरूलाई चाहिँ आइडल बनाएर चाहिँ राजनीतिमा एउटा सच्चा, एउटा निष्ठावान हजुर लाने।
देशलाई समुन्नत विकासतिर दिशाबोध गराउनु पर्यो अथवा हिँडाउनु पर्यो भन्ने तपाईँको आशय
हजुर हजुर
सायद 0% भ्रष्टाचारमै काम गरेर होला क्या, त्यसरी लिने क्या।
यो
भ्रष्टाचार पनि सायद उहाँहरूलाई त थाहा छैन होला क्या।
हो,
मलाई त्यस्तो किसिमको उहाँहरूले फिलिङ दिइरहनु
होइन? हो, होइन,
दिन्छ
भएको छ क्या हामीलाई।
हर्क साम्पाङले भन्नुभएको थियो, म तलब भत्ता लिँदिनँ, होइन लिन्छु, तर तलब भत्ता बाहेक मैले 1 रुपियाँ लिएँ भने मलाई भानु चोकमा बाँध्नु, जुत्तै जुत्ताले हिर्काउनु, त्यसको 3 दिनभित्र धरान छोडेर जान्छु, मेरो 7 पुस्तासम्म धरान फर्किँदैन भन्नुभएको थियो त।
हो हो
हो, र आफ्नो प्रतिबद्धता पुरा गर्नुभएको छ
सही
गरिरहनु भएको छ, होइन?
गर्दै हुनुहुन्छ उहाँले।
अहिलेसम्म।
उहाँले त्यो जुन बोलेको विश्वास चाहिँ हामी
हामीलाई गर्वको कुरा, राजनीतिमै हामीलाई गर्वको कुराहरू चाहिँ के पाएको छौँ भने अहिले पछिल्लो जेनेरेसनमा हामीले बालेन शाह, हर्क साम्पाङलाई चाहिँ पाएको छौँ।
हो,
त्यही कुरा चाहिँ एउटा राजनीतिको गर्विलो कुरा चाहिँ त्यही मात्र बाहेक अरू त सबै
त्यही हो।
त्यही त राजनीति त ओहो यहाँ राम्रो पक्ष पनि रहेछ है भन्ने किसिमको उदाहरण
घिनलाग्दो नै छ नि। छ।
भन्ने
चाहिँ उहाँहरूले हामीलाई दिलाउनु
यदि
युवा पुस्तालाई राजनीतितिर आकर्षित बनायो।
आकर्षित हुनुपर्छ र वास्तविकता यसरी चाहिँ जनतालाई काम गर्न सकिँदो रहेछ है भनेर दिने उदाहरण त उहाँहरू हुनुहुँदो रहेछ त।
उहाँ
एकदमै
हर्क साम्पाङले गीत पनि गाउनु भएको छ, सुन्नु भएको छ?
सुन्छ उहाँको
कुन सुन्नु भएको छ?
उहाँको त विभिन्न अब सटायरिकल गानाहरू हुन्छ, उहाँले आफूलाई
के
होइन, उहाँको साँच्चीकै रेकर्डेड गीत पनि छ युट्युबमा, थुप्रै थुप्रै पुरानो पुरानो उहाँ मेयर जित्नुभन्दा अगाडि रेकर्ड भएका थुप्रै एल्बमहरू छन् होइन, त्यो सुन्नु भएको छैन होला सायद।
चित्त नबुझ छ त्यो चाहिँ उहाँको
मेयर भइसके पछाडि पनि उहाँले थुप्रै गाउनु भएको छ। कुन कुन याद छ तपाईँ भन्नु त?
एक्ज्याक्टली त्यही चाहिँ थाहा भएन, तर उहाँको स्वरमा पनि मिठास छ एकदम।
मलाई थुक्क थुक्क भन्ने एउटा थियो नि, त्यो चाहिँ अलिअलि याद
ए
त्यो त सटायरिकल भयो।
छ मलाई।
ए गुइठे गुइठे
गोइठे हजुर
गुइठे
भाग पर भाग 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 है, सुन्नु भएको छ?
हजुर, सटायरिकल गानाहरू हुन्छ।
हजुर,
चित्त नबुझ्ने कुराहरूले कसैसँग व्यक्तिगत कुराहरू भयो भने पनि उहाँहरूले चाहिँ गीत मार्फत पोख्नुहुन्छ। त्यो पनि एउटा रमाइलो पक्ष, उहाँको रमाइलो पक्ष पनि हो,
आफैलाई पनि एक किसिमको आनन्द, आफैलाई पनि
सन्देशमूलक पनि, सन्देशमूलक।
सन्देशमूलक कुरा पनि हो। ठिक छ,
आनन्द दिँदो रहेछ क्या।
कसैलाई मुखले डाइरेक्ट भन्नुभन्दा गीत मार्फत भन्यो भने इन्डाइरेक्टली इनफ्याक्ट होइन,
सटायर हजुर हजुर, अझ इफेक्टिभ, अझ व्यक्तिगत भन्नुभन्दा भेटिएर भन्नुभन्दा अझ बढी इफेक्टिभ भयो।
इफेक्टिभ, प्रभावकारी।
हजुर
जहाँसम्म मलाई लाग्छ कस्तो भने उहाँले आफ्नो जुन काम गरिरहेको हुन्छ नि त, काम गरिरहँदा उहाँलाई विभिन्न बाधा अवरोध, कसैको के गाली गलोज त आयो पक्कै, त्यो कुराहरूलाई सामना गर्न चाहिँ उहाँले गीत मार्फत आफूलाई कुल गराउने क्या, त्यो एकदम राम्रो माध्यम लाग्यो क्या मलाई।
राम्रो राम्रो माध्यम। नेपालको राजनीतिलाई चाहिँ कति नजिकबाट हेर्नु भएको छ तपाईँबाट?
मैले सर कि तपाईँ सुरु गरेँ पहिले राजनीति? ठिकै छ, मैले राजनीति बेसमा थोरै लिन चाहेँ। राजनीतिक बेसमा मैले मेरो बाबा पनि राजनीतिक बेसकै हुनुहुन्छ।
ए
पहिले मेरो जन्म चाहिँ पाँच थरमा भएको हो एक्चुअली।
पाँच थर।
पछि हामी बसाइ सरेर चाहिँ झापा अहिले 20 वर्ष भयो होला झापा बसोबास। मेरो बाबा एमालेको कट्टर हुनुहुन्थ्यो। अहिले एमाले छोडेर मेरो बाबा जय मङ्गल भन्ने एउटा हाम्रो एमएनओ छ, त्यसमा आबद्ध हुनुहुन्छ मेरो बाबा।
ए एमएनओ, एमएनओ पनि दुईवटा छ फेरि, भाले कि अर्को भन्ने कुरो हुन्छ।
भाले हो, एकदम प्योर भाले हो।
भाले चाहिँ
भर्खरै मात्र यो लास्ट
तर चुनाव चिन्ह भालेवालाहरू चाहिँ पहिचान विरोधी भन्ने आयो नि पछि एउटा, तपाईँहरू पहिचान विरोधी हो?
खोइ त्यो म त्यति राजनीतिज्ञ त होइन सर, म त्यसलाई त्यसरी विश्लेषण गर्न सक्दिनँ। तर मैले
होइन, एमएनओ भाले चुनाव चिन्हवालाहरूले के भन्दाखेरि एक नम्बर प्रदेशलाई कसरी किराँत प्रदेश घोषणा गर्दछ हामी पनि हेर्छौँ भनेर पाखुरा सुर्केको देखियो क्या।
सर अब म तपाईँलाई थोरै मैले जानेको विषयमा भन्छु, किनभने म
होइन, तपाईँ चाहिँ एक नम्बर प्रदेशमा पहिचानको आधारमा नामकरण हुनुपर्छ पर्दैन, त्यो तपाईँ भन्नु सके पहिचानको आधारमा
एकदम हुनुपर्छ, पहिचानकै आधारमा चाहिँ हुनुपर्छ। त्यहाँको स्थानीयलाई, त्यहाँको जनताको उत्थानको लागि, त्यहाँको आफ्नो जनभावना कदर गर्नु नै पहिचान हो नि त।
जनभावनालाई कदर गर्नु पर्यो।
त्यो कसलाई कदर गर्ने त? त्यहाँको जनतालाई हो नि त राज्यले हेर्ने भनेको त।
तर जनताको स्तर हेर्ने भने, जनताको चेतनाको स्तर हेर्ने हो भने त त्यही झोले चम्चे पेट्रोले मासु भाते भन्दा माथि उठेको त रहेन रहेछ नि। यसपालि इलामको उपचुनावमा देखियो, त्यही पार्टीलाई जितायो होइन।
रहेन रहेछ, देखियो, एकदम देखियो, एकदम देखियो। यसमा चाहिँ मलाई पनि धेरै दुःख लाग्छ
भनेपछि जनताको जनचेतना भनेको त्यही झोले चम्चे मासु भाते पेट्रोले होइन, एक गिलास रक्सी खाएपछि भोट उसैलाई, एक छाक मासु भात खाएपछि भोट उसैलाई, पार्टीको के छ कसो छ भन्ने उसलाई मतलब छैन होइन त।
एकदम।
त्यही देखियो होइन त चेतना स्तर चाहिँ।
तर र मैले कसरी अलि म यतिकै युवा भएर सायद एउटा यो विषयमा बोल्नु कति जायज छ जायज छैन त्यो एक ठाउँमा होला, तर पनि अझै यो देशमा चाहिँ अलिकति जातित्वको रूपमा चाहिँ राजनीतिकमा चाहिँ जातित्व देखिरहेछ। कसो
जातिवादी हुनु हुँदैन, जातीयताको आधारमा राजनीति गर्नु हुँदैन, तर पहिचान त जातीयता होइन नि।
जातिवादी हुनु भएन क्या, भएन क्या यसरी हो। तर पहिचान
एउटा ब्राह्मणको पनि पहिचान हुन्छ होइन, ब्राह्मणको पनि पहिचान हुन्छ, छेत्रीको पनि पहिचान हुन्छ होइन, कामी दमाई सार्की राई लिम्बू नेवार गुरुङ सबैको आफ्नो पहिचान हुन्छ नि, हुँदैन र?
मैले कसरी भनिरहेको छु भने हजुरलाई, जातित्वको आधारमा हाम्रो देशमा राजनीति भइरहेछ, एकल तरिकाले एकल नस्लवादले चाहिँ हाम्रो देशमा राज गरिरहेछ होइन। त्यसको लागि पनि एमएनओ चाहिँ एक किसिमको एउटा खबरदारीको रूपमा चाहिँ जाग्नै पर्छ। म एउटा युवाले सायद जातित्वको विषयमा यसरी बोल्नु जायज थिएन होला मिडियाको अगाडि, एउटा कमसेकम मिस्टर तामाङ उपाधि एउटा पब्लिक फिगर भइसकेपछि सायद एउटा जातित्वको, तर मेरो विचारमा चाहिँ हो
होइन, ठिक छ, तपाईँको बाबा पो एमएनओ हुनुहुन्छ, तपाईँ त होइन नि त।
होइन, म पनि होइन चाहिँ भन्न सक्दिनँ, तर यो देशमा चाहिँ एउटा जातले मात्रै धेरै मात्र हाबी भएको कारणले केही खबरदारी गर्नको लागि पनि जन्मेर चाहिँ एउटा देशलाई चाहिँ विकासको लागि चाहिँ एउटै जातिले मात्रै बढी रनिङ गरिरहेछ कि होइन, कतै त्यसले पो देशमा विकासमा फल्ट आइरहेछ कि, त्यसले गर्दा चाहिँ के जातीय रूपमा चाहिँ अरू पनि अरू जातकोहरू पनि ठुल्ठुला ओहदामा आओस्, एउटा विचारको रूपमा वैचारिक द्वन्द्व होस् त्यहाँ, यो चाहिँ म देख्न चाहन्छु।
भन्ने तपाईँलाई लाग्छ? हुन्छ। अतिथजी, के छ राजनीतिलाई कतिको नजिकबाट निहालिरहनु भएको छ? अहिले वर्तमान भइरहेको राजनीति कस्तो लाग्छ तपाईँलाई? के साँच्चीकै जनताको भावना समेटेर जनहितमा नेपाली राजनीति हिँडिरहेको छ त?
यो प्रश्नले सिधै भनिरहेको छ कि छ त भन्दा नि छैन नि, छैन नि, कुनै पनि छैन, कुनै पनि यहाँनिर पार्टी आफ्नो सिद्धान्त अनुसारको छैन, नेताहरू आफ्नो नैतिकतामा छैन, सबै कुरा
छैन। अनि यो के कारणले कतिपय नेताहरू चाहिँ सिङ्गापुर बनाउँछु भनेर लिक्वान यू बनेर आउन खोजे, कतिले स्विजरल्यान्डका परिकल्पना देखाए, सपना देखाए, नेपाली जनतालाई समाजवादको कुरा गरे, स्कुलिङ पनि त्यही तरिकाले गरे, जनयुद्ध लडाए, 17,000 मान्छेले बलिदानी प्राप्त गरे, शहादत प्राप्त गरे, तर के त्यसको परिणाम नेपाली जनताले अहिले पाइरहेको छ त? 2007 साल, 2036 साल, 2046 साल, 62-63 को जनआन्दोलन, त्यसले के साँच्चीकै नेपाली जनतालाई राहत मिलेको छ त?
सबैले आफआफ्नो व्यक्तिगत लडाइँ लडे जस्तो लाग्छ मलाई चाहिँ। यो विभिन्न
स्वार्थको लागि, सत्ता लिप्साको लागि।
स्वार्थकै लागि उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि राजनीतिलाई प्रयोग गरे, राजनीतिलाई आधार बनाए, वैदेशिक हस्तक्षेपहरूलाई आफूले आत्मसात गरेर देशलाई टुक्राए। यसरी लिन्छु मैले चाहिँ। के भन्छु भने राजनीतिमा मलाई धेरै तर्क राख्नुभन्दा पनि सबैजना नेताहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि एउटा क्रान्तिकारी सोच लिएर, दूरदर्शी सोच लिएर, राष्ट्रवादी सोच लिएर, विकासवादी सोच लिएर।
कसैको छ दूरदर्शी यहाँ भिजन? कुनै नेताको?
छैन, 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 कुनै पनि छैन, कुनै पनि छैन भन्दा केही हदसम्म स्थानीय तहको मेयर, उपमेयरहरूसम्मको कुराहरूमा चाहिँ त्यो चाहिँ देखिएको छ उहाँहरूमा।
कुनैको छैन। को को छ ठ्याक्कै नाम तोकेर भनिदिनुहोस्।
त्यो पनि
के अप्ठ्यारो छ त नाम तोक्नलाई?
कुनै पनि अप्ठ्यारो कुरामा हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहज्यू, हर्क धरान उपमान हर्क साम्पाङज्यू, उहाँ उता
खुलेर भनिदिनुहोस्। उपमहानगरपालिका।
गोपी हमालज्यू।
गोपी हमालजी, उहाँहरू हुनुहुन्छ त, उहाँहरू हुनुहुन्छ। गरेको यदि
तर भन्नेले त के भन्छन् भन्दाखेरि अब के छ तपाईँको अतिथि, तपाईँको भविष्य योजना?
मेरो अब तत्कालै मैले चाहिँ अहिले चाहिँ अब केही समयपछि मैले अब यो उपाधि जितेसँगै मिस्टर तामाङ 2024 पहिलो संस्करण जितेसँगै अब मैले आफ्नै समुदायमै रहेर समुदाय लक्षित कार्यक्रमहरूमा लाग्नुपर्ने हुन्छ, समुदाय उत्थानको लागि हजुर, र विविधतालाई एकतामा बाँध्न, हाम्रो संस्कृति, हाम्रो तामाङभित्रको विभिन्न संस्कृतिहरूमा संस्कारहरूमा विविधता छ नि।
हजुर, समुदाय विकासको लागि, उत्थानको लागि, भाषा लिपि संरक्षणको लागि, संस्कृति संस्कार उत्थानको लागि भन्नलाई त्यो भूमिका खेल्नुहुन्छ।
हाम्रो पहाडको छुट्टै छ, तराईको छुट्टै छ, मध्येको पहाडीको छुट्टै छ। त्यो कुराहरूलाई चाहिँ हामीले आफूले रेस्पेक्ट गरेर एकअर्काकोलाई त्यो रेस्पेक्ट गरेर सबैले त्यसलाई स्वीकारेर हामीले हाम्रो अब आफ्नो त्यो संस्कृति र संस्कारभन्दा बाहिर रहेर हामी तामाङ जातिभित्रको एकतालाई चाहिँ बढी मेरो
त्यहाँतिर लाग्नुहुन्छ। तपाईँ के छ तपाईँको अब?
अब हाम्रो तत्कालै चाहिँ हामीले एउटा योजना गरिरहेछौँ, अलिकति गरिब अलिकति पछाडिको हाम्रो माथि रसुवा जिल्लाको एउटा केन्द्र एउटा ठाउँमा चाहिँ हामी सानो एउटा केही अभियान लिएर जाँदैछौँ।
ए
सायद हामी त्यसमा छिटो नै जान्छ होला।
हजुर
त्यहाँ केही विद्यार्थीहरूलाई चाहिँ झोला वितरण, हाम्रो ब्याग स्कुल ब्याग वितरण कार्यक्रम हामीले राखेका छौँ।
ए
त्यो सायद हामी छिटो नै गर्छौँ होला।
यसको छिटै चाहिँ
हुन्छ हुन्छ।
अनि त्यस्तै गरेर अझै पनि केही अलिकति शिक्षाले चाहिँ अलिकति पछाडिको ठाउँतिर के कस्तो अवस्थाहरू छ त, त्यहाँ शिक्षाको लागि जनचेतनाहरू, त्यहाँको वस्तुगत स्थिति अनुसार हामीले कसरी जनचेतनाहरू, शिक्षाको इम्पोर्टेन्स के हो त, त्यो कुराहरूलाई चाहिँ अझै पनि हामीले दिन जरुरी ठान्दछौँ।
त्यसको लगत्तै फेरि अरू पनि धेरै सेड्युल्सहरू छन्।
हामी त्यो कुराहरूलाई पनि हामीले सँगै लिएर जानेछौँ।
हस्, दुवैजनाले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै हजुरलाई पनि।